हेलो साथीहरू नमस्कार, के छ नि तपाईहरुको हालखबर, सन्चै हुनुहुन्छ? अनि कमल सराेवर भलगमा तपाईहरुलाई स्वागत छ। म चाहिँ तपाईहरुलाई यो सन्ध्याकालीन समयमा केही एकदमै राम्रो ब्युटिफुल सिनहरू तपाईहरुलाई देखाउँ भनेर यो ठ्याक्कै घरभन्दा माथिको डाँडामा छु। यो माथि हाम्रो आठशिष नगरपालिकाको दोस्रो अग्लो डाँडा हुनुपर्छ माथि देखिएको कुरा। योभन्दा माथि चाहिँ दैलेख जिल्लाकै दोस्रो अग्लो डाँडा बयालढुङ्गा पर्छ। बयालढुङ्गा जाने बाटो पनि म तपाईहरुलाई यहाँबाट लोकेसन गर्न सक्छु। यो तपाईहरुले पारी देखिरहनु भएको डाँडा चाहिँ बयालढुङ्गा जाने बाटो हो, यहीँ माथि पर्छ। त्यसलाई झाँगा जुजा भनेर चिनिन्छ। यो देखिरहेको ठाउँ चाहिँ झाँगा जुजा भन्छ, झाँगा जुजा। अनि योभन्दा तल देखिरहेको गाउँ चाहिँ आठशिष नगरपालिका वडा नम्बर 9 को पुर्सा टोल हो। अनि यो सँगै यतातिर देखिरहेको सडक चाहिँ रामघाट सिंहासन हुँदै कालीकोट जोड्ने सडक खण्ड हो। र यो सडकसँगै जोडिएको यहाँ एउटा बजार छ, हाम्रो यहाँको स्थानीय हाट बजार, जसलाई हामी दह बजार भनेर चिन्छौँ। यो पनि आठशिष नगरपालिका वडा नम्बर 9 मा अवस्थित छ। अनि यो देखिरहेको सुन्दर गाउँ चाहिँ पुरै हाम्रो आठशिष नगरपालिका वडा नम्बर 9 मा पर्छ। साबिकको सिंहासन गाविसको वडा नम्बर 1, 4, 4 यहाँ पर्छ हैन। त्यसै गरी यहाँ अर्को यो देखिरहेको भवन भनेको श्री पशुपति माध्यमिक विद्यालय हो। यो विद्यालय चाहिँ हाम्रो आठशिष नगरपालिकाको एउटा नमुना विद्यालय हो। एकदम गुणस्तरीय शिक्षाका लागि यो ठाउँमा प्रख्यात छ। अनि यो चाहिँ देखिरहेको पुरै आठशिष नगरपालिका वडा नम्बर 9 यहाँ तल पनि छ आकाटोल। साँझ पखको समयमा निकै रमाइलो डाँडाहरू देखाउँ भनेर तपाईहरुलाई। अनि यो देखिरहेको डाँडा चाहिँ चिलेपाडा हो। अनि चिलेपाडासँगै यहाँनिर एउटा विद्यालय छ, श्री कालिका माध्यमिक विद्यालय, जुन 8 नम्बर आठशिष नगरपालिकाको 8 नम्बरमा अवस्थित छ। सँगसँगै यहाँ एउटा क्याम्पस पनि छ, आठशिष शिक्षा क्याम्पस। त्यो चाहिँ ठ्याक्कै अहिले रुखले छेकियो, तपाईँहरूलाई देखाउन सकिएन। यसै गरी यतातिर जाउँ, यहाँ वीरेन्द्र माध्यमिक विद्यालय आठशिष नगरपालिका 8 तर्कु, यो चाहिँ वीरेन्द्र माध्यमिक विद्यालय हो। साँझ पख अलिक सुवालो लागेर यहाँ चाहिँ केही धमिलो देखियो। त्यसै गरी यो पारीको सूर्य अस्ताउँदै गर्दा यो पारीको डाँडाहरू भनेको हाम्रो छिमेकी जिल्ला अछामको डाँडाहरू हो। माथि टपमा देखिएको डाँडा चाहिँ कमल बजार नगरपालिका अवस्थित छ, त्यहाँ एकदमै सुन्दर ठाउँ। त्यसै गरी त्यो बिचको डाँडामा चाहिँ पञ्चदेवल विनायक नगरपालिका आठशिष नगरपालिकाभित्र पनि पर्छ। त्यसै गरी यहाँ तल म तपाईँहरूलाई एउटा अर्को ठाउँ देखाउँछु, यहाँबाट कतिको देखिन्छ कतिको देखिँदैन एकछिन हेरौँ। यहाँ तल देखिरहनु भएको तपाईँहरूले जुन खोज छ नि, यो खोज यहाँ तल, यो चाहिँ हाम्रो आठशिष नगरपालिकाको केन्द्र राकम कर्णाली हो। यो राकम कर्णाली भनेको लगभग 3वटा जिल्लाहरू दैलेख, अछाम र कालीकोटको सङ्गम स्थल पनि हो। र सँगसँगै यही बजार भएर, यही राकम बजार भएर मध्य पहाडी राजमार्गले कर्णाली प्रदेशलाई छोडेर सुदूरपश्चिम प्रदेशसँग मिल्न पुग्छ, सुदूरपश्चिम प्रदेशसँग मिल्न पुग्छ। यहाँ हाम्रो नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी यही बजारको किनार भएर बग्छ। र सँगै अर्को यो मध्य पहाडी राजमार्ग अन्तर्गत नयाँ सहर योजनाभित्र यो राकम कर्णाली बजार पनि पर्छ। मध्य पहाडी राजमार्ग निर्माण हुँदै गर्दा देशका विभिन्न 10वटा ठाउँहरूलाई सहरीकरण गर्ने सरकारको लक्ष्य अनुसार यो आठशिष नगरपालिका राकम कर्णाली पनि त्यसमा समावेश छ। अहिले नयाँ सहरीकरणको कार्यक्रमहरू त्यहाँ सुरु भइरहेको छ। र यो चाहिँ मेरो गाउँ हो, मेरो टोल, म जन्मेको हुर्केको र अहिले कर्म गर्ने पनि यही ठाउँमा, यहीँ बस्छु, यहीँ खेतीपाती गर्छु। यो चाहिँ मेरो घर हो, होइन, मेरो घर हो। यहाँ तल हुनुहुन्छ आमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन। त्यसै गरी अरू अरू ठाउँहरू पनि जानकारी गराउँछु। र यो चाहिँ मेरो कर्म गर्ने ठाउँसँगै जोडिएको अर्को ठाउँ छ। यो देखिराख्नु भएको छ तपाईँहरूले। यो चाहिँ श्री जनता आधारभूत विद्यालय हो। मैले टिचिङ गर्ने, मैले शिक्षण गर्ने विद्यालय। कक्षा 8सम्म अध्ययन हुने गर्दछ यस विद्यालयमा। तपाईँहरूलाई राकम बजारको बारेमा जानकारी दिएँ। त्यसै गरी यो आठपिस नगरपालिकाको वडा नम्बर 8मा अवस्थित तर्कुई, बडरुख, लामिछाने टोलहरू पर्छ। त्यसै गरी यहाँबाट अगाडि बढाउँ। यो पारीको सिमानाहरू जति सबै देखिएको अछाम जिल्लाको हो। त्यसै गरी यताको त अब आठपिस नगरपालिका भइ नै हाल्यो। यता माथि एकदमै सुन्दर ठाउँहरू छ, रमाइलो। काफलको सिजनहरू सकियो, प्रशस्तै काफल पाउने ठाउँ पनि हो। यसरी मैले मेरो आफ्नो घर नजिकैबाट अथवा घरभन्दा माथिको डाँडाबाट तपाईँहरूलाई चाहिँ यो डाँडाबाट देखिने केही सुन्दर दृश्यहरू देखाएँ। तपाईँहरूलाई कस्तो लाग्यो? अलि यो ठ्याक्कै यो ठाउँको पूर्व साइडतिर मौसम अलि क्लियर भए तापनि पश्चिमतिर केही अलि धमिलो भएका कारण ठ्याक्कै तपाईँहरूलाई ठाउँहरू राम्रोसँग देखाउन सकिएन र अर्को भिडियोमा तपाईँहरूलाई यो पनि देखाउनेछु। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो नि मलाई यसो तल कमेन्टमा प्रतिक्रिया पनि दिनुहोस्। र मेरो यो कमल सराेवर भलग युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरेर सँगैको बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा यस्तै रमाइलो रमाइलो भिडियोहरू तपाईँहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।